हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। आज चाहिँ बिहानी बिहानी पुरै हुस्से लागेको थियो, तर अहिले चाहिँ घाम लाग्न सुरु भयो। अहिले चाहिँ पुरै घमाइलो भएको छ, हल्का चिसो, त्यसमा पनि बिहानीको घाम एकदमै न्यानो न्यानो महसुस गरिरहेको छु। अनि आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। मैले चाहिँ यो भिडियो लिइरहेको चाहिँ गिम्बलबाट हो। यो गिम्बल चाहिँ मेरो भान्जाले अस्ट्रेलियाबाट पठाइदिएको। म चाहिँ सिक्ने क्रममा छु। भिडियो कस्तो हुन्छ एकचोटि हेरौँ न त। अब सिक्नु पऱ्यो नि होइन, नयाँ नयाँ प्रविधिको नयाँ नयाँ सामानहरू पाएपछि उपयोग त गर्नै पर्यो। सो चलाउँदै जाँदा चाहिँ सजिलो हुने रहेछ। म चाहिँ भर्खर सिकाइको क्रममा छु। नयाँ नयाँ प्रविधिहरू के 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 आउँछन् त्यो सुविधा चाहिँ मैले पनि लिन पाएको छु। सो मेरो भान्जालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत। कुनै दिन यही गिम्बलबाट चाहिँ मेरो भान्जा र मेरो पनि भिडियो लिने छु। मलाई चाहिँ यो यसो थोरै थोरै भिडियोहरू चाहिँ लिन मन पराउने मान्छे हो। अनि मेरो माइजूले चाहिँ भिडियोहरू बनाउँछ भनेर भान्जोले चाहिँ अस्ट्रेलियाबाट पठाइदिएको छ। सो भान्जालाई धेरै धेरै धन्यवाद, मेरो प्यारे भान्जा। मेरो एउटै मात्रै भान्जा छ, सो म जहिले पनि भान्जालाई मेरो एकलौते भान्जा भन्छु। अनि पहिला एउटा रमाइलो कुरा छ, म भर्खरै बिहे गरेर भित्रिँदा उनीहरू सानो थियो, म पनि अलिक सानै उमेरको थिएँ। अनि त्यो बेला चाहिँ भान्जाले मलाई, भान्जा र मेरो भतिजोले चाहिँ तपाईँ हाम्रो बेस्ट फ्रेन्ड हो भनेर उनीहरू चाहिँ कति खुसी भएर चाहिँ मलाई खुसी दिएको थियो। त्यो नयाँ परिवेशमा म पनि उनीहरूसँग मक्खै थिएँ। अहिले एक्लै सम्झिन्छु अनि खुसी लाग्छ। मेरो भतिजो चाहिँ युकेमा छ अनि भान्जो चाहिँ अस्ट्रेलियामा छ, मेरो बेस्ट फ्रेन्डहरू। म चाहिँ नेपालमा छु। अनि उनीहरू पनि आफ्नो आफ्नो काममा व्यस्त हुन्छ अनि म पनि है आफ्नै घरमा व्यस्त छु। अनि मलाई चाहिँ याद आइरहन्छ कि पुरानो पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ मेरो भान्जा र मेरो भतिजोले भनेको। त्यो बेला त सबै नयाँ नयाँ मान्छेहरू, नयाँ परिवेश अनि सबै कुरा नै अनौठो लागिरहेको थियो। तर उनीहरूले चाहिँ मलाई तपाईँ हाम्रो बेस्ट फ्रेन्ड हो अनि माम कान्छी पनि होइन, तपाईँ चाहिँ मेरो बेस्ट फ्रेन्ड भन्थ्यो भतिजोले। अनि भान्जोले पनि तपाईँ त मेरो माइजू कम अनि बेस्ट फ्रेन्ड चाहिँ धेरै हो है भनेर कति खुसीले क्या सबै कुराहरू उनीहरूको स्कुलदेखि लगेर उनीहरूले खेलेको, खाएको, हिँडेको सबै कुराहरू मलाई सुनाउँदाखेरि चाहिँ म पनि साँच्चीकै बेस्ट फ्रेन्डै सम्झेको थिएँ त्यो बेला। त्यो पलहरू चाहिँ एकदमै मिठो छ। मैले चाहिँ मेरो मानस पटलमा कैद गरेर राखेको छु। कुनै दिन सँगै भेटेर यो कुराहरू चाहिँ दुवैजनालाई सुनाउन मन छ। उनीहरूले त अब सानो थियो, उनीहरूले त बिर्सी पनि सक्यो होला यो कुराहरू। मैले चाहिँ मेरो मानसपटलमा कैद गरेर राखेको छु। सो अवश्य एक दिन यो कुराहरू चाहिँ दुवैजनासँग बसेर सेयर गर्नेछु। मैले चाहिँ यो गिम्बलबाट भिडियो बनाउन भर्खर सिक्दैछु। अनि भोलि चाहिँ हाम्रो साकेला छ। हाम्रो भोलि चाहिँ साकेला थानमा गएर सबैजना भेला भएर मनाउनु पर्ने छ। यहाँ पत्र पनि आइरहेको छ। पत्रमा चाहिँ सबैजनालाई उँभौली पर्वको हार्दिक स्वागतम साथै शुभकामना। यही मिति 2081 मङ्सिर 30 गतेको किराँती समुदायको विशेष चाड उँभौली पर्व बृहत रूपमा मनाउन कटारी स्थान साकेला थानमा अनिवार्य उपस्थित भई संस्कृतिको संरक्षण गर्दै सामूहिक रूपमा प्रसाद ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। आयोजक कटारी यायोखा नगर समिति। यो नगर समितिबाट सबै हामी किराँतीहरूको घर घरमा यो चाहिँ पत्र आएको छ। अनि भोलि चाहिँ हामी हाम्रो कठारीको साकेला थानमा भेटेर सबैजनाले महान चाड मनाउनु पर्छ। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.